लामो समयदेखि सर्वसाधारणको पहुँचभन्दा बाहिर रहेको खुल्ला मञ्च अब सबैका लागि खुल्ला हुने भएको छ। काठमाडौँ महानगरपालिकाले यही मङ्सिर महिनाभित्र सर्वसाधारणका लागि खुल्ला गर्ने गरी खुल्ला मञ्चको स्तर उन्नतिको कार्य गरिरहेको छ। शारीरिक अभ्यास, बालबालिकाहरूका लागि स्वतन्त्र खेल्ने ठाउँ, खेल प्रशिक्षण लगायत अन्य बहुउपयोगी स्थानका रूपमा प्रयोग हुने गरी बनाइएको खुल्ला मञ्च नयाँ स्वरूपमा आकर्षक देखिएको छ।
इतिहासको कुनै पनि राजनीतिक आन्दोलनको साक्षी वा आवाज उठाउने स्थान थियो खुला मञ्च। तर 2072 सालको भूकम्पपछि खुला स्थानका रूपमा भत्किएका संरचना थुपार्ने ठाउँ बन्यो। त्यसपछि नयाँ बस पार्क बनाई विवादपछि हटाइए। खुला मञ्च खुला नै राख्नुपर्ने विषय उत्कर्षमा पुग्यो। त्यसपछि पनि काठमाडौँ महानगरपालिकाले कहिले अन्डरग्राउन्ड पार्किङ त कहिले फुटबल ग्राउन्डसम्मको अवधारणा अघि सारेपछि झनै विवादित बन्यो। अहिले खुला मञ्च सधैँका लागि सबैका लागि खुला हुने तयारीमा छ। प्राकृतिक दुबोसहितको घाँसे चौर, वरिपरि खुला पैदल मार्ग, खुला मञ्च स्तरोन्नतिको अन्तिम चरणमा पुगेको छ।
हिँड्न नमिल्ने खालको चौरहरू थियो, उबड खाबड थियो, ढुङ्गा धेरै थियो होइन। ती सबैलाई मिल्ने गरी बनाउने भएपछि हिजो त्यस्तो अप्ठ्यारो हुँदाखेरि त त्यस्ता कार्यक्रम हुन्थ्यो भने अझ सजिलो भएपछि त भइहाल्छ नि। त्यो सबैको लागि खुल्ला भनेको खुल्लै हो। तर के हो, एउटा चाहिँ के हो भने ह्याफाजार्डली जे मन लाग्यो त्यही होइन, त्यो त्यहाँको संरचनाको क्षति पुर्याउने गरी बिगार्ने गरी त्यस्तो गर्न चाहिँ दिइँदैन होइन। त्यो जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा प्रयोग गर्ने प्रयोजनको लागि बहुउपयोग हुने गरी, बहुप्रयोग हुने गरी प्रयोग गर्न दिइन्छ र यो खुल्ला भनेको सबैको लागि खुल्लै हो।
कुल 46 रोपनी एक दाम क्षेत्रफलमा फैलिएको खुला मञ्चलाई सभा समारोह, साङ्गीतिक कार्यक्रममा समेत प्रयोगमा ल्याउन सकिनेछ। यस्तै खुला मञ्चमा 21 पोलमा सेन्सर सहितको बत्ती जडान गरिएको छ, जसले रातिको समयमा समेत खुला मञ्चलाई झकीझकाउ बनाउनेछ।
हाम्रो यो पैदल सडक पेटीमा चाहिँ स्ट्रिट लाइटको काम र यो चाहिँ तपाईँको ल्युन लाइट, यो यसको डेकोरेटिभ लाइट भन्छ यसलाई। यसको रातको समयमा पनि यो हाम्रो मञ्च चाहिँ टाढाबाट नै यस्तै आकारमा देखियोस् भनेर महानगरपालिकाको आदेशमा हामीले यो काम गरिरहेछौँ अहिले। यो लाइट चाहिँ हाम्रो सेन्सर लाइट हो, सेन्सरबाट बल्ने, इलेक्ट्रिकबाट बल्दाखेरि स्विच चाहिँदैन, यो अँधेरो भएपछि आफै बल्छ, उज्यालो भएपछि आफै बन्द हुन्छ। यसको विशेषता यही नै हो।
2081 साल वैशाखबाट स्तरोन्नतिको कार्य सम्पन्न गर्न 1.5 वर्षभन्दा बढी समय लाग्यो। मर्मत सम्भारका लागि 90 लाख रुपैयाँ लागत खर्चेको महानगरपालिकाले जनाएको छ। 2072 सालको भूकम्पपछि क्षति भएको वीर अस्पताल र दरबार हाई स्कुल पुनर्निर्माण कार्यका लागि पनि यो ठाउँ प्रयोग भएको थियो। उक्त समयमा निर्माण सामग्री राख्ने, विद्यालय सञ्चालन गर्ने र श्रमिकहरूका लागि वासस्थान यही ठाउँ बनाइएको थियो। सहरीकरणका कारण खुला स्थान नै पाउनै मुस्किल भएको राजधानी काठमाडौँमा खुला मञ्च खुला भएपछि शारीरिक अभ्यास, बालबालिकाहरूका लागि स्वतन्त्र खेल्ने ठाउँ, खेल प्रशिक्षण, पाका उमेरका व्यक्तिहरूका लागि टहल्ने, आराम गर्ने र सहरी जीवन नियाल्ने ठाउँ हुनेछ भने मर्निङ वाकका लागि समेत उपयुक्त स्थल हुनेछ। यस्तै युवाहरूलाई खेल प्रशिक्षण सहित बहुउपयोगी स्थानका रूपमा खुला मञ्च प्रयोग हुनेछ। तर खुला मञ्चमा राजनीतिक गतिविधि, सभा र भाषण जस्ता कार्यका लागि पनि खुल्ला गरिए यसले पाएको नयाँ स्वरूप सहितको पुनर्जीवन बेकारको हुनेछ। यसतर्फ महानगरले ध्यान दिनु पर्छ।